गहिराई हेर्न सक्नुहुन्छ, गहिराई आज छातीमै डोजर चलेको जस्तो महसुस भइरहेको छ। गलत निर्णयमा हस्ताक्षर भयो कि जस्तो अनुभूति भइरहेको छ। वीरेन्द्रनगर नगरपालिकाले हाम्रो हस्ताक्षर गलत रूपमा प्रयोग गर्यो, अनुगमन समितिले अनुगमन गर्न सकेन कि भन्ने खालको चाहिँ अनुभूति भइरहेको छ। हेर्न सक्नुहुन्छ मापदण्ड विपरीत खोलाको दोहन यसरी भइरहेको छ। निकै लज्जात्मक स्थिति छ। आज छातीमा डोजर चलेको अनुभूति भइरहेको छ। म आफै वडा नम्बर 3 को वडा अध्यक्ष र कार्यपालिका वीरेन्द्रनगर नगरपालिका कार्यपालिकाको सदस्य अनुगमनमा आएको छु। हेर्न सक्नुहुन्छ गहिराई। आई रिपोर्टभन्दा बिल्कुलै विपरीत सयौं गुणा बढी चाहिँ यहाँ चाहिँ यो प्राकृतिक स्रोत साधनको यो गिटी बालुवाको दोहन भएको देख्न सक्नुहुन्छ। अनुगमन समितिलाई अनुरोध छ, मेरो अनुरोध छ, विनम्रताका साथ अनुरोध छ, कृपया आउनुहोस्। यो नगरपालिका तपाईँ हामी सबै मिलेर बनाउने हो। उपप्रमुखज्यू नसुत्नुहोस्, अब जाग्नुहोस्, अब उठ्नुहोस्, हेर्नुहोस् यहाँको बिजोग हेर्नुहोस्, एकजनाले मात्र बनाएर यो नगरपालिका बन्दैन। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ जम्मा 80 सेन्टिमिटरदेखि तपाईँको एक मिटरसम्म चान्चुन 1 मिटरसम्म मात्र गहिराई हान्न दिने भनेको ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँ। यो कति मिटर गहिराई छ हेर्नुहोस्, 15 देखि 20 मिटर गहिराई हानिएको छ यहाँ। हेर्नुहोस्, तपाईँको छातीमा डोजर चलेको जस्तो अनुभूति गर्नुहुन्छ तपाईँ आएर यहाँ अनुगमन गर्नुभयो भने, हेर्नुभयो भने। एक दिन आएर तपाईँले अनुगमन गर्नुभएको छ जस्तो मलाई लाग्दैन। यसमा कोही सरिक छन् र मिलोमतो छ भने तत्काल चाहिँ उहाँहरूलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। म आएर अनुगमन गर्दा मेरो छातीमा चाहिँ आज मेसिन चलेको जस्तो मैले अनुभूति गरिरहेको छु। हेभी इक्विपमेन्ट्स हाल्न नदिने भनेर निर्णय हुँदाखेरि आज हेभी इक्विपमेन्ट्स 6-6वटा हेभी इक्विपमेन्ट्सहरू ठुला ठुला डोजरहरू चलेका छन्। हेर्नुहोस् ताल, हेर्नुहोस् दुई तला घर डुब्ने ताल बनेको छ, हेर्नुहोस् कृत्रिम ताल बनेको छ। हेर्नुहोस्, अनुगमन गर्नुहोस्, आउनुहोस् उपमेयरज्यू, तपाईँको पनि जिम्मेवारी हो यो नगर बनाउने। हामी सबै मिलेर बनाउनुपर्छ नगर। हस्त धन्यवाद, नमस्कार। यो उठाइरहेको गिटी बालुवाको जुन दोहन छ, यो मापदण्ड अनुसार वीरेन्द्रनगर नगरपालिकाले तोकेको मापदण्ड र आई रिपोर्ट भन्दा विपरीत ढङ्गले जुन काम गरिएको छ, यो जति पनि मालहरू उठेको छ, यो माल चाहिँ उठाएकै ठाउँबाट उहाँहरूले राखेकै डिपोबाट नै हामी जफत गरेर त्यो लिलाम गर्छौँ। लिलाम गरेर राजस्व दाखिला गर्छौँ वीरेन्द्रनगर नगरपालिकालाई र वीरेन्द्रनगर नगरपालिकाले त्यो कदम चाल्छ र त्यो कदम चाल्नका लागि चाहिँ मैले तत्कालभन्दा तत्काल यो कार्यपालिकामा यो विषयवस्तुलाई लगेर उठाउने एउटा प्रतिबद्धता र सङ्कल्प लिएको छु। आज आएर यहाँ अनुगमन गर्दाखेरि उपमेयर साहबको पनि ध्यान आकर्षण गराउन चाहन्छु, कृपया आएर यो खाल्टोमा तपाईँले कसरी नाप्नुहुन्छ, के गरेर नाप्नुहुन्छ, नाप्नु होला। अहिले मेरो आँखा अगाडि नै तपाईँको यो एक्जाभेटर चाहिँ 3 मिटर गहिरो छेउमै डुबेको छ। हेर्नुहोस् है, म अनुगमनमा आउँदा छेउमै डुबेको छ र यो बिचमा कति डुब्छ। उपमेयर साहब कृपया आएर अनुगमन गरिदिनु होला र सत्य तथ्य बाहिर ल्याइदिनु होला। यसरी यो प्राकृतिक स्रोत साधनको चाहिँ दोहन गर्न मिल्दैन र हामीले गरेको दस्तखतको सम्मान भएन भन्ने मलाई लागिरहेको छ। त्यसैले चाहिँ त्यो हस्ताक्षरको सम्मान नभएको हुँदा म आफै अनुगमनमा आएको छु र अनुगमनलाई चुस्त दुरुस्त राख्ने, पारदर्शी ढङ्गले काम गराउने गरी यो गिटी बालुवा खोलेको हामीले, तर यहाँ पारदर्शी ढङ्गले काम भएको कतै देख्न सकिँदैन। यो गहिराई हेर्नुहोस्, गहिराई हेर्नुहोस्। र अब वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकामा यो विषयवस्तुलाई मैले उठान गरेर जो जसले जहाँ जहाँ माल लगेर डम्पिङ गर्नुभएको छ, डम्पिङ गरेको ठाउँबाट नै सिलबन्दी गरेर त्यसलाई लिलाम गरेर राजस्व अभिवृद्धि गर्ने र राजस्व नगरपालिकामा दाखिला गराउने चाहिँ मेरो सङ्कल्प छ। यो अभियानलाई म अगाडि बढाउँछु। यहाँ भएको गतिविधि निकै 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 हेर्नु दर्दनाक छ, निकै लज्जास्पद छ र वीरेन्द्रनगर नगरपालिका आफै पनि खित्का छोडेर हाँसिरहेको अवस्था देख्न सकिन्छ। हेर्नुहोस् यहाँ यो गहिरा हेर्नुहोस् उपमेयरज्यू, अब तपाईँ आएर तपाईँको संयोजकत्वमा रहेको अनुगमन समितिले आएर हेर्नुहोला र सत्य तथ्य छानबिन गर्नुहोला कृपया। धन्यवाद।